सल्यानको स डोटीको ड सोडा भयो, गोरुहरूलाई चौतारामा राख्ने। 8-9 वटा के हुन्? आतंकवादीहरू। यो तिम्रो खुसी 99, मेरो खुसी 100 भयो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
आजको सेसन हामी सुरु गरौँ। पहिलो नम्बर प्रश्न हेर्नुहोस् त स्क्रिनमा। फर्स्ट प्रश्नबाट हेरौँ, नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ भनेको छ। अप्सन एमा 88 डिग्री 12 मिनट, अप्सन बीमा 86 डिग्री 15 मिनट, अप्सन सीमा 80 डिग्री 4 मिनट, अप्सन डीमा 85 डिग्री 19 मिनट। ल भन्नुहोस् त, ल नेपालको प्रमाणिक समय कुन देशान्तरमा पर्छ भनेको चाहिँ 88 डिग्री 12 मिनट भनेको कहाँको हो? ताप्लेजुङको लेले। नेपालको सबभन्दा पूर्वी सिमाना ताप्लेजुङको लेलेको 88 डिग्री 12 मिनट। अप्सन सीमा 80 डिग्री 4 मिनट भनेको, 80 डिग्री 4 मिनट भनेको कहाँको देशान्तर हो? कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा हो 80 डिग्री 4 मिनटमा। 85 डिग्री 19 मिनट, 85 डिग्री 19 मिनट भनेको राजधानी काठमाडौँको देशान्तर हो, यहाँ पनि परेन। 86 डिग्री 15 मिनट भनेको गौरीशङ्कर हिमालको, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमालमालाई नै आधार मानेर निर्धारण गरिएको। त्यो प्रमाणिक समय कुन देशान्तरमा पर्छ भनेपछि के भन्ने? 86 डिग्री 15 मिनटको देशान्तरमा पर्छ। ल दोस्रोमा जाउँ। स्लेटको लागि प्रसिद्ध नेपालको ठाउँ कुन हो भनेको छ। अप्सन एमा दैलेख, बी सल्यान र डोटी, सी बन्दीपुर तनहुँ, डी चौतारा सिन्धुपाल्चोक। दैलेख भनेको चाहिँ के को लागि हो? पेट्रोलियमको लागि। दैलेख चाहिँ पेट्रोलको लागि वा पेट्रोलियमको लागि प्रसिद्ध भयो। सल्यानको स डोटीको ड सोडा भयो। सिन्धुपाल्चोक चौतारा चाहिँ गेरुको लागि, गोरुहरूलाई चौतारामा राख्ने, गोरु भने गेरुको लागि प्रसिद्ध भयो। हामीलाई सोधेको के हो? स्लेटको लागि प्रसिद्ध सोधेको छ। स्लेटको लागि प्रसिद्ध कुन रहेछ? बन्दीपुर, तनहुँको बन्दीपुर। आजको लागि तेस्रो प्रश्नमा जान्छौँ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो भन्ने सोधेको छ प्रश्न। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? मृत्यु देऊ या स्वतन्त्रता, समानता, स्वतन्त्रता र भातृत्व, बाँच्नको लागि रोटी, विविधतामा एकता। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो मृत्यु देऊ या स्वतन्त्रता भन्ने। कुनमा छ त्यो? अप्सन एमा रहेको मृत्यु देऊ या स्वतन्त्रता भन्ने अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के। अब यो समानता, स्वतन्त्रता र भातृत्व भन्ने नारा चाहिँ कसको हो? यो फ्रान्सेली राज्य क्रान्तिको। त्यस्तै बाँच्नको लागि रोटी भन्ने नारा कसको हो थाहा छ? यो रुसी राज्य क्रान्तिको है। र विविधतामा एकता चाहिँ, विविधतामा एकता भनेको इयुको, युरोपियन युनियनको नारा हो। चौथो नम्बरमा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो नेपालमा कहिले निर्माण भयो वा कहिले निर्माण गरियो भनेको छ। ओबिओपीको लोगो नेपालमा कहिले निर्माण गरियो? 71 साल असोज 12, 72 असोज 12, 73 असोज 12, 74 असोज 12, सबैमा असोज 12 असोज 12 नै छ। साल कुन हो पत्ता लगाउनु पर्ने? 71, 72, 73, 74। 2071 साल असोज 12, ए नै राइट आन्सर हो। कसले निर्माण गरेका हुन् रे? नवज्योति सुवेदीले निर्माण गरेका थिए ओबिओपी, नवज्योति सुवेदीले है। ल 5 नम्बरको हेर्नुहोस् त मजासँग पहिले क्वेसन। तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भनेको छ। प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कृषि महोत्सव हो भन्ने अप्सन एमा। नेपालको पहाडी क्षेत्रमा पशुपालनलाई जोड दिने नीति रहेको छ भन्ने दुईमा। धान खेतीका लागि बढी उपयोगी माटो तलैया माटो हो भन्यो। चारमा चाहिँ आँपलाई फलफुलको राजा समेत भनिन्छ। प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्तासम्म कृषि उत्सव मनाउँछ भनेको यो के छ? एकदमै ठिक छ। दोस्रोमा नेपालको पहाडी क्षेत्रमा पशुपालनलाई जोड दिने नीति रहेको छ भनेको छ। पहाडमा पशुपालनलाई जोड दिने नीति हो त सरकारको? होइन। पहाडमा के हो त? पहाडमा पशुपालनलाई हो र? होइन नि। हिमालमा पशुपालन, पहाडमा फलफुल, तराईमा अन्न। हिमालमा हो पशुपालनलाई जोड दिने। पहाडमा सरकारले फलफुलमा जोड दिने नीति लिएको छ। तराईमा सरकारले अन्नबालीमा जोड दिने नीति लिएको छ। तराईमा हो अन्नबाली। अब यहाँ के भनेको छ? पहाडमा पशुपालन भनेको छ, यो होइन, पहाडमा फलफुल हो, यो मिलेन, क्यान्सल भयो है। त्यसपछि तिनमा हेरौँ त धान खेतीका लागि बढी उपयोगी माटो तलैया माटो हो भनेको छ। धान खेतीका लागि कुन माटो बढी उपयोगी हुन्छ? धान कहाँ फल्छ त्यो सम्झिने। धान फल्ने त तराईमा हो। तराईमा तलैया माटो हुन्छ त? हुँदैन नि त। तराईमा त पाङ्गो माटो हुन्छ, पाङ्गो माटो हुन्छ, तलैया माटो होइन धान खेतीका लागि। तराईमा हुने माटो भने पाङ्गो माटो हो, यो पनि मिलेन। अनि आँपलाई फलफुलको राजा भनिन्छ भने यो ठिक छ। आँप भने फलफुलको राजा हो, आँप फलफुलको राजा हो, यो ठिक छ। भनेपछि कुन ठिक भयो? 1 र 4 ठिक भयो, अप्सन ए मिल्यो। 1 र 4 मात्र सही भन्ने अप्सन ए राइट भयो।
अर्कोमा जाउँ हामी। पारिस्थितिक पद्धतिका सम्बन्धमा तलको कुन भनाइ सत्य होइन? एमा जैविक र अजैविक तत्त्व मिलेर पारिस्थितिक प्रणाली निर्माण हुन्छ भन्यो। बीमा जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्छन् भन्यो। सीमा घाम, पानी, हावा र माटो अजैविक तत्त्व हुन् भन्यो। डीमा हरिया वनस्पतिहरू उपभोक्ता हुन्। कुन चाहिँ सही छैन भनेको छ? पहिलो जैविक र अजैविक तत्त्व मिलेर पारिस्थितिक प्रणाली बन्छ, यो ठिक छ। लिभिङ र नन लिभिङ मिलेरै पारिस्थितिक प्रणाली बन्ने हो, यो ठिक छ है। जैविक तत्त्व भनेको लिभिङमा के हुन्छ? प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर हुन्छन् भने यो ठिक छ। घाम, पानी, हावा, माटो यी नन लिभिङ हुन्, यो ठिक छ। तर ग्रिन प्लान्टहरू कन्ज्युमर हुन् त होइनन् नि। ग्रिन प्लान्टहरू त प्रोड्युसर हुन्, अर्थात् उत्पादक हुन्। ग्रिन प्लान्टहरूले त उत्पादन गर्छन्, त्यसैले ग्रिन प्लान्टहरू उत्पादक हुन्। यहाँ के भन्यो? उपभोक्ता हुन् भन्यो, त्यसैले अप्सन डी मिलेन। ल 7 नम्बरको जोडा मिलाइदिनुहोस् त। महादेश र सम्बन्धित तालहरूको बिचमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। Asia, Africa, Australia, Europe, Aira, Caspian, Ladoga, Victoria. ल जोडा मिलाइदिनुहोस्। ल हेरौँ त, एसियाको ठुलो ताल भनेको कुन हो? एसियाको क्यास्पियन होला। क को 2 भयो। अब अरू लाउनै परेन, क को 2 भएको त एकै मात्र छ नि। क को 2, ख को 4, ग को 1, घ को 3। अफ्रिकाको के हो? भिक्टोरिया हो। अस्ट्रेलियाको के हो? आइरा हो। युरोपको के हो? लाडोगा हो। अप्सन डी नै राइट भयो। 8 नम्बरमा जाउँ। तलका कथनहरूको अध्ययन गर्नुहोस् भनेको छ। एकमा दोस्रो विश्वयुद्धमा जर्मनी, इटली र जापानलाई मित्र राष्ट्र भनिन्थ्यो। बीमा सन् 1920 जनवरी 20 मा स्थापना भएको राष्ट्रसङ्घमा 26 वटा धारा थिए। माथिका भनाइहरू कुन सही छ वा छन् भने। दोस्रो विश्वयुद्धमा जर्मनी, इटली र जापानलाई मित्र राष्ट्र भनिन्थ्यो भने त मित्र राष्ट्र हुन् त जर्मनी, इटली र जापान होइनन्। के हुन् त? धुरी राष्ट्र हुन्, यी मित्र राष्ट्र होइनन्। जर्मनी, इटली र जापान मित्र राष्ट्र होइनन्। कुन राष्ट्र हुन्? धुरी राष्ट्र हुन्। मित्र राष्ट्रमा चाहिँ कुन थिए? जर्मनी मित्र राष्ट्रमा होइन नि। मित्र राष्ट्रमा कुन थियो? बेलायत अमेरिकावाला मित्र राष्ट्रमा हुन्। बेलायत, अमेरिका, फ्रान्स र चीन थिए मित्र राष्ट्रमा। यो मिलेन। दोस्रो 1920 जनवरी 20 मा स्थापना भएको राष्ट्रसङ्घमा 26 धारा थिए भने। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्नुहोस् त, कसैलाई सम्झना छ? राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10 मा भएको है। 1920 जनवरी 10 मा भएको हो। यहाँ जनवरी 20 भन्यो, 26 धारा छन्, यो ठिक छ। भनेपछि यो पनि मिलेन, यो पनि मिलेन, 1 र 2 दुवै बेठिक भन्ने। ल 9 नम्बरमा जाउँ। निम्नमध्ये विश्व सम्पदा सूचीमा नपरेको सम्पदा कुन हो भने स्वयम्भूनाथ, पशुपतिनाथ, नारायणहिटी दरबार, पाटन दरबार। ल विश्व सम्पदा सूचीमा नपरेको भने स्वयम्भूनाथ विश्व सम्पदा सूचीमा छ, पशुपति पनि विश्व सम्पदा सूचीमा छ, पाटन पनि छ, नारायणहिटी दरबार नहोला नि। नारायणहिटी दरबार चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छैन है। ल अर्कोमा जाउँ। विश्व खुसी सूचकाङ्क 2026 मा सार्वजनिक भएको तथ्याङ्क अनुसार, विश्व खुसी सूचकाङ्क 2026 मा सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपाल कतिौँ स्थानमा छ? खुसीमा नेपाल कति हो? तिम्रो खुसी 99, मेरो खुसी 100 है, 99औं स्थानमा छ। पहिलो नम्बरमा को छ खुसीमा भन्नु त? हेर्नु त, यो 89 भने के हो यो थाहा छ? 8-9 वटा के हुन्? आतंकवादीहरू। विश्व आतंकवादमा 89। यो तिम्रो खुसी 99, मेरो खुसी 100 भयो, खुसीमा 99। 96 भने के को थाहा छ? 96 मा दिगो विकास होइन नि, पासपोर्टमा 96 है। अनि 109 मा के को हो? 109 मा चाहिँ भ्रष्टाचारको। हामीलाई खुसी सोधेको थियो, खुसी कतिमा? 99 मा खुसी भन्ने है।